मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, कुपुत्रो जायते क्वचिदपि कुमाता न भवति। उल्लेखित संस्कृत श्लोकहरूले आमा अर्थात् मातृमहिमा बोकेका छन्।
तिमीले चालेको हरे पाइला पाइला समेटी जीवनको दोहो काटे मैले कसरी मेरी आमा।
आज वैशाख कृष्ण पक्षको औँसी, यिनै महिमा बोकेकी आमाको मुख हेर्ने दिन अर्थात् माता तीर्थ औँसी।
आमा भन्दै रोए कराए छटपटी घरे घरे निभ्यो ममता।
शास्त्रहरूमा आमालाई पिताभन्दा उच्च स्थानमा राखिएको पाइन्छ। यसरी श्रद्धा, भक्ति, सम्मान र आदर गरिएकी आमालाई मिठा खाना तथा राम्रो लगाउन दिई छोराछोरीहरूले आमाबाट शुभ आशीर्वाद ग्रहण गर्ने चलन छ।
चाहिँदैन स्वर्ग मलाई आमा, आमा।
आमाप्रति विशेष भक्ति र भावयुक्त सम्मान गरिएको हुँदा यस दिनलाई आमाको मुख हेर्ने दिन भनिन्छ। यस घडीलाई माता तीर्थ औँसी, मातृ औँसी एवं मातृ दिवस पनि भन्ने गरिन्छ। आजको दिन आमाप्रति सम्मान र आमालाई सम्झने दिन हो।
आमा जान्छिन् जता जता पाइला मेरो त्यतै त्यतै।
संसारको सबैभन्दा पवित्र नाता आमा, संसारको सबैभन्दा पवित्र सम्बोधन आमा। हामीहरूमध्ये धेरैले सर्वप्रथम बोल्न सिकेको शब्द आमा, अनि पल पलमा सम्झना आउने, सुख दुःखमा झझल्को आउने एउटा अनुहार आमा।
आमा तिम्रो माया आँसुमै बग्यो आमा, आमा, आमा।
बिहान सबेरै उठी स्नान गरी आमालाई उपहार प्रदान गर्ने, मिष्टान्न भोजन खुवाई आमाको मुख हेर्ने र आशीर्वाद लिने गरिन्छ। आज आमाबाट टाढा रहेका सन्तानहरू आमालाई भेट्न पुग्दछन्, आमालाई मिठा खानेकुरा खुवाउँछन्। विवाह गरेर पतिका घर गएका चेलीबेटीहरू मिठा परिकारहरूसहित आमा घर अर्थात् माइत पुग्दछन्।
कसरी व्यक्त गरौँ मै मेरा भावना, सधैँ खुसी राख्न सकौँ तिमीलाई मेरी आमा। जुनी जुनी रहोस् मेरो साथमा तिम्रो छाया, तिम्रो आशीर्वाद अनि तिम्रो अजम्बरी माया, दैवले सधैँ खुसी थमाइदिउ।
विभिन्न कारणले आमालाई भेट्न नपाएकाहरूले पनि सञ्चारका साधनहरूमार्फत पनि सम्झने गर्दछन्। मानिसहरूले सामाजिक सञ्जालका माध्यमहरूबाट पनि आमाप्रतिको सम्झनालाई व्यक्त गर्ने गर्दछन्।
जे पनि मेरी आमा मेरै तस्बिर छुन्छिन् होला। मलाई केही भयो भने धुरु धुरु रुन्छिन् होला।
पौराणिक कालदेखि नै मनाउँदै आएको यस आमाको मुख हेर्ने दिन आमाले गरेको महान कष्टपूर्ण कामहरूको सम्झना गरिन्छ। आमा नभएकाहरूले पनि आमाको आत्माको मुक्तिको कामना गर्दै आज श्राद्ध तर्पण गरी मातृत्वको स्मरण गर्दछन्। आज काठमाडौँ उपत्यकाको नेवार समुदायले भने भक्तपुरको हनुमान घाट पुगी आमाको सम्झनामा परम्परा अनुसार श्राद्ध तर्पण गर्दछन्।
मेरी आमा याद आउँछ तिम्रो हर पल, बाँच्न गाह्रो भो यो संसारमा तिमी।
तपाई पनि आमाबाट पर हुनुहुन्छ भने एक फेर आमालाई फोन गरेर आवाज सुन्ने पो हो कि, या आमाको याद अनि स्मरण गर्दै साथीभाइहरूसँग आफ्नो आमाको वर्णन र स्नेहको वृत्तान्त सुनाएर आमाको याद ताजा पो गर्ने हो कि?
तिनै हुन् तिनै मेरी आमा, पिठ्युमा।
औलाको भारी।
जगतको फल होस्, आमाको माया र उहाँले खुवाउनुभएका दुधका धर्साहरूप्रति हामी वफादार र इमान्दार हुनु जरुरी छ। आजभोलि विभिन्न कारणले आमा बाबुलाई वास्ता नगर्ने अनि वृद्धाश्रम लगायतका आगन्तुक ठाउँमा लगेर राख्ने चलन बढ्दै गएको छ, जुन मानवताप्रति नै एउटा आक्षेप हो। समय त खोला न हो, आफूले गरेका कुराहरूलाई आफैले फर्कने समय पनि आउँछ। बगेको समयमा आफ्नो दायित्वबाट विमुख हुनु मानव चरित्र पक्कै होइन है। माता तीर्थ औँसी जन्म दिने आमाप्रति आदर व्यक्त गर्ने पौराणिक कालदेखि नै मनाइआएको पर्व हो। आजको दिन आमाले गरेको महान र कष्टपूर्ण कामहरूको सम्झना गरिन्छ। आजको दिन आमाप्रति सम्मान र आमालाई सम्झने दिन हो। यिनै आमा जसले हामीलाई संसार देखाइन्, पाइला चाल्न ताती ताती गर्दै सिकाइन्, गर्भमा राखेर जन्माइन् अनि काखमा राखेर पालिन्। देवीको प्रतिरूप अनि ममताकी खानी अनि बालापनमा हाम्रो हरेक इच्छा, आकांक्षा अनि चाहना पुरा गरिदिने कल्पवृक्षसरी यस पृथ्वी लोकका सम्पूर्ण आमाहरूलाई कोटी कोटी नमन छ।
क्षमा पाऊ आमा यदि मबाट गल्ती भए, क्षमा पाऊ बुवा यदि मबाट गल्ती भए।